मलाई यति धनी पनि नबनाउनुहोस् ताकि तपाईँलाई बिर्सन सकौँ, मलाई यति गरिब पनि बनाउनुहोस् तपाईँको निन्दा गरेर चोर्न हिँड्न परोस्। हामी कोही पनि दुःख मान्नु हुँदैन। परमेश्वरको नाङ्लोमा ढुङ्गा र बियाको रूपमा हुनुहुन्थ्यो। कहाँ मेरो बाबुले, मेरो श्रीमानले, मेरो छोराले दुःख गरेर कमाएको के को ईश्वरले गर्ने नि, होइन नि। यो काम गर्ने क्रममा धेरै लोभ लालच हाल्ने हरेक कुरा, हरेक कुरा तैँले छोड। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। जति तपाईँ हामीमा निन्दा आउँछ त्यति नै उन्नति र प्रगतिले ढपक्क ढाक्दै जाओस्। एक मात्र सच्चाइ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज विभिन्न ठाउँबाट देखेको छु मैले, आज चितवनबाट पनि हाम्रो जितबहादुर सरलाई देखिरहेको छु मैले। आज धेरैजना दुईटा गाडी लिएर आउनुभएको छ, उहाँलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। अनि काठमाडौँबाट, भक्तपुरबाट हाम्रो मङ्गलदेवी म्याम अनि हाम्रो राम सरलाई पनि मैले देख्न पाइरहेको छु। जोमसोङबाट, विभिन्न ठाउँबाट मैले आज उपस्थिति देखिरहेको छु। उहाँप्रति पनि सम्पूर्णप्रति म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वर, हामी यहाँ कतै कतै हामीलाई कन्फ्युज अथवा अन्यलता जस्तो लाग्न पनि सक्छ। ईश्वर, अरूले देखेको ईश्वर तस्बिरमा पनि देखिन्छ, तर हामीले मानेको ईश्वर केहीमा पनि देखिँदैन, अदृश्य हुनुहुन्छ। कस्तो ईश्वर मान्ने होला, मानेको होला हामी? त्यो ईश्वर कहाँ होला? सिंह आएको होला कि दारा आएको होला कि 10वटा हात भएका होलान् कि 10वटा टाउको भएका होलान् कि 20वटा हात भएका होलान् कि टाउको माला लगाएका होलान् कि? हामीले देखेको ईश्वर आज नदेखेको ईश्वरलाई मानिरहेका छौँ। भजनले पनि त्यस्तै भन्छ, कल्पनाको ईश्वर होइन, कसैले बनाएको ईश्वर होइन, ईश्वर त शाश्वत सत्य हुनुहुन्छ। कस्तो ईश्वर होला? कहिलेकाहीँ तपाईँहरूलाई कन्फ्युज लाग्छ कि लाग्दैन होला? मलाई त्यो फिल लाग्छ भित्रबाट, किनकि हामी त देखेको ईश्वरलाई मानेको अनि देखेको ईश्वरलाई जानेको, तर हाम्रो ईश्वर त अदृश्य हुनुहुन्छ। याद छ कि छैन हजुरहरूलाई? हजुरहरूले गर्नुभयो कि भएन? मैले पनि गर्थेँ, आज त्यो गर्नु भएको छैन, आजबाट त्यो फिल गर्नुहोला। जहाँ पनि हामी पुग्थ्यौँ अथवा पुल पुग्थ्यौँ अथवा कहीँ कहीँ पुग्दाखेरि हामीले के गर्थ्यौँ भने यसो यसो, याद छ छैन? कसले गर्नुहुन्थ्यो हात उठाउनु त? ए, धेरैले गर्नुहुँदो रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। म त म मात्रै गर्छु होला भन्ने ठानेको थिएँ, धेरैले गर्नुहुँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रा हरेक हावभावले ईश्वर यहाँ छ भनेर हाम्रो हरेक हावभावले उपरवाला यहाँ हुनुहुन्छ भन्थ्यौँ क्या, उपरवाला यहाँ हुनुहुन्छ, उपरवाला यहाँ हुनुहुन्छ, उपरवाला यहाँ हुनुहुन्छ। हामीले हरेक हावभावबाट पनि ईश्वर यहाँ हुनुहुन्छ भन्ने कुरा हामीले जानेर या नजानेर हामीले गरिराखेकै हुन्थ्यौँ। यो गर्दा पनि हामीले के फिल हुन्थ्यो? माथिको ईश्वर यहाँ हुनुहुन्छ, ईश्वर कहाँ हुनुहुँदो रहेछ? यहाँ हुनुहुँदो रहेछ भनेर हाम्रो हरेक हातले, आँखाले, होइन, मनले, इसाराले, हरेकले इन्डिकेट गरिरहेको थियो कि ईश्वर यहाँ हुनुहुन्छ। तर हामीले पत्तो पाएनौँ, हामीले मेलो मेसै पाएनौँ। अनि हामीले मेलो मेसो नपाउनुको कारण एउटै छ, फेरि कतैबाट ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भन्यो भने पनि हामीलाई समाजले हेर्ने दृष्टिकोण फरक हुन्थ्यो, समाजले हामीलाई गाली गर्नुहुन्थ्यो। अहिलेसम्म वनमा मानेको ईश्वरलाई तैँले फेरि मनमा भनिस्, त हाम्रो संस्कारमा, हाम्रो धर्ममा, हाम्रो रीति र थितिमा बस्छस् भने बस, बस्दैनस् भने त आफ्नो बाटो लाग भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। फेरि पनि हामी के गर्थ्यौँ त? सत्यको मार्गमा हिँड्नलाई हामी धेरै कठिन थियो। त्यो कठिन यात्रालाई पार गर्नुभएको छ तपाईँहरूले आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कसैले ईश्वर खोपामा खोज्नुभयो, कसैले ईश्वर डोकामा खोज्नुभयो, कसैले ईश्वर ढोकामा खोज्नुभयो, कसैले ईश्वर खोलामा खोज्नुभयो, कसैले ईश्वर ढुङ्गामा खोज्नुभयो, कसैले ईश्वर आकाशमा खोज्नुभयो, कसैले ईश्वर सूर्यमा खोज्नुभयो, कसैले ईश्वर चन्द्रमामा खोज्नुभयो, कसैले ईश्वर केराको बोटोमा खोज्नुभयो, कसैले ईश्वर पैँयुको बुटामा खोज्नुभयो, कसैले ईश्वर चोयाको बोटोमा खोज्नुभयो ईश्वर। तर यहाँभित्र भएको ईश्वरलाई हामीले स्वीकार्न सकेका थिएनौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। त्यसैले पनि मलाई गर्व लाग्छ, यति गर्व लाग्छ कि सर्वशक्तिमान परमात्मा परमेश्वर आज हामीले र हामीले मानेको अनि हामीले जानेको सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। म गर्वको साथ भन्न सक्छु, म गर्वको साथ भन्न सक्छु। उहाँले मलाई छल गर्नु भएन, उहाँले हामीलाई कल गर्न लगाउनु भएन, उहाँले हामीलाई बल गर्न लगाउनु भएन। आज तपाईँ हामी यो ठाउँमा उपस्थिति छौँ, परमेश्वरले तपाईँलाई छल पनि गर्न लगाउनु भएन, कल पनि गर्नु भएन, बल पनि गर्न लगाउनु भएन। परमेश्वरले के भन्नुभयो भन्दाखेरि, यदि तिमीले मलाई जान्यौ भने, यदि तिमी ममा रह्यौ भने तिम्रो जिन्दगीले कोल्टे फेर्नेछ मेरा सन्तान। आजसम्म नपाएको त्यो फिल, त्यो अनुभव तिमीले पाउनेछौ। म शाश्वत सत्य हुँ, मलाई कसैले चित्रमा बनाएका ईश्वर म ईश्वर होइन। म त दिन दुखी रोग र बोझले दबिएकाहरूको ईश्वर हुँ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नु। त्यसैले मलाई गर्व छ, मेरो ईश्वर सर्वत्र हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। र भन्न मन लाग्छ, सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। उहाँले हामीलाई ठट्टा गर्नु भएन, उहाँले हामीलाई ख्यालठट्टामा, म ख्यालठट्टामा छु भन्नु भएन। म त तिम्रो हृदयमा छु, मैले तिमीलाई पवित्र मन्दिर बनाएको छु, त्यो मन्दिरमा म बास गर्छु भन्नुभयो। तिमीले बाहिर खोज्नु पर्दैन मलाई भन्नुभयो। म कुनै निशान लिएर आउने छैन, म कुनै हात हतियार लिएर आउने छैन, म कुनै केहीको सवार गरेर आउने छैन, म त केवल प्रेमको सवार गरेर आउनेछु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभयो। त्यसैले गर्व लाग्छ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान, यदि तिमीहरू मेरा सन्तान हो भने भन्नुभएको छ, अरूलाई दोषी नठहराऊ मेरा सन्तान, किनकि जब तिमीले अरूलाई दोषी ठहराउने छौ नि, पहिला तिमी दोषी ठहरिनेछौ। जब तिमीले कसैलाई एउटा औँला देखाउँछौ नि, जब तिमीले कसैलाई एउटा औँला देखाउँछौ भने तिनवटा औँलाले तिमीलाई देखाइरहेको छ, त्यति मात्र सम्झे पुग्छ तिमीले। आज हरेक मानिसहरूले म चाहिँ आफू पवित्र छु भन्नुहुन्छ, अरूलाई दोष लगाउनुहुन्छ। हाम्रो परमेश्वरले भन्नुभएको छ, यदि तिमीले अरूलाई दोष लगाउँछौ भने सबभन्दा पहिला दोषी तिमी ठहरिसकेका छौ। शास्त्रमा पनि भनिएको छ, हे मेरा सन्तान, तिमीले अरूलाई दोषी नठहराऊ, तिमीहरू पनि त्यस्तै दोषी ठहरिनेछौ। तिमीले अरूलाई निर्दोष देख्यौ भने तिमी पनि निर्दोष कहलाइनेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरमा म जुन ठाउँमा गएर पनि, जुन अवस्थामा रहेर पनि, हुन त मानिसहरूले हामीलाई सच्चाइ परिवारलाई पनि मसँग अलिकति कोदो छ, तपाईँसँग अलिकति तोरी रहेछ, यसलाई मिसाउँ न, यसलाई मिसाएर पिसाउँ न भन्ने पनि प्रशस्त हुनुहुन्छ। तर तपाईँ हामी सच्चाइ परिवारलाई के थाहा छ भन्दाखेरि, तोरी र कोदो देख्नमा उस्ता उस्तै लागे तापनि त्यो दुईटा मिसाएर पिस्यो भने त्यो न तेलको योग्यको हुनेछ न पिठोको योग्यको हुनेछ भन्ने कुरा हाम्रो सच्चाइ परिवारलाई प्रष्ट थाहा छ। त्यसैले हामी कोदो छ कोदै पिस्न तयार छौँ, तोरी छ तोरी पेल्न तयार छौँ, तर ती दुईटालाई मिसकट गरेर पेल्न तयार छैनौँ, किनकि न पिठोको योग्यको हुनेछ न तेलको योग्यको हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले आज संसारमा ज्योति आएको छ, ज्योतिलाई हरेक मानिसले घृणा गर्नुहुनेछ, किनकि अन्धकारमा बसिसकेका छन्, अन्धकारमा फसिसकेका छन्, अन्धकारको ह्याबिट परिसकेको छ, अन्धकारको लत बसिसकेको छ। मेरा सन्तान, तिमीहरू भने ज्योतिमा छौ, तिमीहरू भने ज्योतिका सन्तान हौ। तिम्रो विश्वास नै सबभन्दा ठुलो प्रमाण हो।
जुन दिन तिमीले विश्वास गर्यौ त्यो दिनदेखि मैले तिमीमा कार्य गर्न सुरुवात गरेको छु। आज संसारमा मानिसहरू शान्ति नपाएर विभिन्न ठाउँमा भौतारिनु भएको छ, तर सच्चाइमा आएर आज मानिसहरूले आनन्द प्राप्त गर्नुभएको छ। के तिमी विश्वास गर्दैनौ? त्यसैले भन्नुभएको छ कि सर्वशक्तिमान परमपिता परमेश्वरमा विरुद्धमा उठ्नेहरू हो, खबरदार होसियार रहो। अरूलाई दोषी ठहराउँदै गर्दै गर्दा पहिला तिमी दोषी ठहरिसकेका छौ। तिमीहरू मनुष्यसँग कुनै व्यक्तिसँग लड्न सकौला, तर मसँग लड्न सक्दैनौ मेरा सन्तान। तिमीहरूको लौरोमा आवाज होला, तर मेरो लौरोमा आवाज हुँदैन। तिमी देखिँदाको मात्र, तिमीले वरिपरिको मात्र न्याय गर्लौ, म त अनन्तसम्मको न्यायकर्ता हुँ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हामी विभिन्न ठाउँबाट जुटेका छौँ, यहाँ यत्तिकै जुटेका होइनौँ। हामीले शान्ति पाएका छौँ, हामीले समृद्धि पाएका छौँ, हामीले उन्नति पाएका छौँ, हामीले प्रगति पाएका छौँ। हामी ईश्वरसँग जोडिएको दिनदेखि हाम्रो जिन्दगीले कोल्टे फेरेको छ। जसरी एउटा सर्पले काचुली फेरेको, त्यसरी नै हाम्रो जिन्दगीले काचुली फेरेको छ र हामी ईश्वर ईश्वर भन्दै हिँडिरहेका छौँ। हामी ईश्वर ईश्वर भन्नुको पछाडिको धेरै कारणहरू छन्, धेरै रिजनहरू छन्। हाम्रो जिन्दगीमा परमेश्वरले काम गर्नुभयो, हाम्रो परमेश्वरले काम गर्नुभयो, म छु भन्ने प्रमाण देखाउनु भयो, हाम्रो जिन्दगीमा काम गरेर देखाउनु भयो र भन्नुभयो, मेरा सन्तान म छु, तिमीहरू नडराऊ। तिमीहरूलाई मैले डरको आत्मासँग कहिल्यै पनि सृष्टि गरिनँ। आज तिमी देखेर भूतात्मा डराउँछौ कि तिमी विश्वास गर्दैनौ? कुनै पनि त्यस्तो ठाउँमा पुग्नु भएको छ भने भित्रबाट अन्य भाषा गर्नुहोस् त, उस्तै परे उहाँलाई त्यो चिजै आउँदैन, किनकि आउने त्यो शक्ति, त्यो सामर्थ्य त्यो हुँदैन। आज मानिसहरू त्यसैमा रम्नु अनि रमाउनु भएको छ। तर तपाईँ हामी कति सौभाग्यशाली परमेश्वरको राज्यमा रमाएका छौँ। परमेश्वरले टिठ्याउनु भयो, ईश्वरले टिठ्याउनु भयो। हामी ईश्वरको योजनाका रहेछौँ। मेरो योजनाको लागि मैले चुनेको छु, मैले हरिको हृदयलाई टटोलेको छु, मैले हरिको हृदयलाई जाँचेको छु, अनि तिमीहरू परीक्षामा पास भएका छौ, अनि मैले तिमीलाई चुनी चुनी मेरो राज्यमा खडा गरेको छु। आज त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आज धेरै टाढाको यात्रा गरेर आउनुभएको छ, एउटै उद्देश्य प्राप्त गर्न आउनुभएको छ। तपाईँहरू धेरै उद्देश्य छैन यहाँ सच्चाइ केन्द्र नेपालमा आउनु धेरै उद्देश्य छैन, एउटै उद्देश्य छ, मसँग जोडिएकाहरूले हरेकले सुख शान्ति समृद्धि प्राप्त गरून्। मेरो घर परिवारमा सुख शान्ति समृद्धिले बास गरोस् अनि भूतात्माहरूको नाश होस्, समृद्धि उन्नति प्रगति समृद्धि सुख शान्तिको बास होस्, अनि मसँग जोडिएकाहरूले पनि आनन्द प्राप्त गरून् भन्ने त्यो हेतुले तपाईँहरू सच्चाइ केन्द्र नेपालसँग हजारौँ रुपियाँ भाडा तिरेर यो केन्द्रसम्म आउनुभएको छ। त्यो पाउनुपर्छ तपाईँहरूले, त्यो अधिकार तपाईँको हो, त्यसको हक कसैमा छैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरो फसल पाकेर लटरम्म भएको छ सन्तान, तर कटनी गर्ने भने थोरै मात्रामा छन्। जसले मलाई जानेका छन्, जसले मलाई चिनेका छन्, जसले मेरो फसललाई जानेका छन्, उसले कटनी गरेका छन्, उब्जाएका छन्, बिउको रूपमा बिउ राखेका छन् र फेरि फलाएका छन्, फुलाएका छन्, आफूले पनि खाएका छन्, अरूलाई पनि बाँडेका छन्। हो, त्यसको निमित्त स्पेसली भन्नुपर्दा तपाईँहरू विभिन्न ठाउँबाट हजारौँ रुपियाँ भाडा तिरेर आउनुको कारण तपाईँले असल बिउ जम्मा गर्नको निमित्त, असल बिउ लिनको निमित्त तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू पैसाको अपेक्षाले आउनुभएको छैन। कसैले देला र कसैले दियो भने खाउँला, सच्चाइ केन्द्र नेपालमा गयो भने दिनुहुन्छ खाउँला भनेर कोही पनि आउनुभएको छैन। तपाईँहरूमा एउटै उद्देश्य छ, मेरा फ्यामिली, मेरो परिवार र मसँग जोडिएकाहरूले सुख शान्ति समृद्धि पाउनुपर्छ, त्यो उद्देश्यका साथ आउनुभएको छ। त्यसैले गर्व लाग्छ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू निर्दोष, किनकि निफन्दै नागले परमेश्वरको हातमा छ। आजसम्म मलाई कसैले पनि मन दुखाएको मलाई थाहा छैन होला। यो विशेष गरेर छोरी मान्छेले गर्नुहुन्छ यो काम।
छोरा मान्छेले भन्दा छोरी मान्छेले गर्नुहुन्छ। चामल मिलमा किनेर ल्याइसकेपछि, चामल मिलबाट ल्याइसकेपछि फेरि पनि पुनः त्यो चामललाई नाङ्लोमा हालेर निफन्ने गर्नुहुन्छ। जब नाङ्लोमा हालेर निफन्दै गर्दाखेरि त्यहाँ आउने ढुङ्गा, त्यहाँ आउने माटो, त्यहाँ आउने बियाँ पारी फाल्दाखेरि ती जसको हातमा नाङ्लो छ नि त्यसले मन पक्कै दुखाउँदैनन्, पक्कै पनि त्यो मन दुखाउँदैनन्। उनले खुसी हुन्छन्, मैले आज यति बियाँ यो नाङ्लोबाट फालेँ, यति ढुङ्गा माटो रहेछ यो चामलमा, मैले योलाई मेरो नाङ्लोबाट बाहिर राखेँ भनेर त्यो सफा भएको चामललाई कुकरको भाँडोमा हाल्दै गर्दा खुसी हुँदै हाल्छन्, खुसी हुन्छन्, दुःख हुँदैनन्। त्यसैले हाम्रो परमेश्वरको राज्यमा आउनेहरू आज जानुभयो, हामी कोही पनि दुःख मान्नु हुँदैन। परमेश्वरको नाङ्लोमा ढुङ्गा र बियाको रूपमा हुनुहुन्थ्यो, उहाँलाई चक्कर टिपेर राख्नुभएको हामी खुसी हुनुपर्छ, हामी आनन्दित हुनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। को जान्छ मन दुखाउने होइन, गयो हाम्रो ईश्वरको योजनाको थिएन, आयो हाम्रो ईश्वरको योजनाको हुनुभयो। ईश्वर धन्यवाद। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले कुनै पनि महिलाले, कुनै पनि पुरुषले चलाउनुहुन्छ भने त्यो नाङ्लोमा निफान्दै गरेको जो जति पनि फोहोरहरू, ढुङ्गाहरू, बियाहरू पाखा लाउँदै गर्दाखेरि कोही पनि, चाहे छोरा मान्छेले होस्, चाहे विशेष गरेर छोरी मान्छेहरूले त्यो गर्नुहुन्छ र मैले छोरी मान्छेलाई भने, त्यसैले उनले कहिले पनि मन दुखाउँदिनन्, उनी खुसी हुन्छन्, मैले यति फोहोर बाहिर फ्याँकेँ। त्यसैले परमेश्वरले भन्नुभएको छ, पहिला आउनेहरू पछि हुनेछन्, पछि आउनेहरू धेरै अघि हुनेछन्। मलाई प्रभु प्रभु भन्नेहरू, मलाई परमेश्वर परमेश्वर भन्नेहरू सबै मेरो राज्यका हकदार हुने छैनन्। जसले आफ्नो अगुवालाई, जसले आफूले देखेको अगुवालाई उसले इज्जत गर्दैन भने देख्दै नदेखेको ईश्वरलाई म त ईश्वरलाई मान्छु भन्यो भने त्यो ढोङ हो। ख्याल गर्नुहोला, त्यो ढोङ हो, त्यो क्षणिक हो, त्यो सटिक हो, त्यो लङ लास्टिङ होइन। उसले जब आफूले देखेको अगुवालाई त उसले इज्जत गर्दैन भने अनि देख्दै नदेखेको ईश्वरलाई बस त्यो के हो त, एउटा बहाना हो। यस्तो बहानाबाट हामी जोगिनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूको हरेकको हृदय जाँच गरेको छु मैले र हरेकको हृदयलाई टटोलेको छु। मेरा सन्तान, तिमीले बजार जाँदै गर्दाखेरि एक जोर कपडा किन्दा पनि कतिलाई थाहा छ, याद छै छैन? तपाईँले याद छै छैन? यो मैले पहिला पनि भनेको छु। तपाईँले एक जोर कपडा किन्न जानुभयो भने अझ छोरी मान्छेमा यो धेरै हुन्छ, 10 चोटि लाउनुहुन्छ, 10 चोटि लाउनुहुन्छ। एकचोटि आजभन्दा धेरै वर्ष अगाडि म विशाल बजारमा थिएँ, एकजना महिला साडी किन्न जानुभएको थियो। यति साडी हेर्नुभयो, यति साडी हेर्नुभयो उहाँले है, हेर्दा हेर्दा त्यो पसले पनि हैरान क्या। अनि अन्तिममा सबैभन्दा सस्तो साडी राखेको थिएँ सर हजुर मैले, यो चाहिँ पछि सबभन्दा सस्तो साडी त्यो ऊ भने त्यो चाहिँ मन पराउनु भयो, ब्रान्डेड भनेर त्यो चाहिँ साडी बेचेको छु मैले सर। मान्छे यति बेकुप छन्, यति ऊ छन् भनेर भन्नुभएको थियो क्या मलाई क्या। राम्रो राम्रो देखाएँ, फ्याँक्दै जानुभयो, फ्याँक्दै जानुभयो, फ्याँक्दै जानुभयो, फ्याँक्दै जानुभयो होइन। अनि जुन नराम्रो छ अलिकति माथिल्लो स्टेपमा राखेको थिएँ त्यो चाहिँ मन पराएर धेरै पैसा हालेर लानुभयो। मान्छेहरू यस्तो पनि, मैले भन्न खोजेको के भन्न खोजिरहेको छु भन्दाखेरि आज हामी एउटा साडी लिन जाँदा पनि चिन्न सकेनौँ भने नराम्रो चिज बोकेर आएका हुँदो रहेछौँ। याद गर्नु त, एउटा साडी लिन जाँदा हामीले त्यसको मूल्य जान्न सकेनौँ भने, त्यसको क्वालिटी हेर्न जान सकेनौँ भने आफ्नै कारणले नराम्रो चिज बोकेर आउनु पर्दो रहेछ। त्यो कसको कारणले? हाम्रो बुद्धि चलाएको कारणले, हाम्रो बुद्धि धेरै भएको कारणले, हामीले विवेक चलाएको कारणले। कति हामी आजकल त्यस्तै भइरहेका छौँ, यस्तो रे उस्तो रे। हिजोको दिनमा ईश्वरको राज्यमा आउँदाखेरि बोरा ओढ्ने र बोरा ओछ्याउने गरेर बस्नेहरू आज ईश्वरको निन्दा गरेर हिँड्दाखेरि यस्तो लाज लाग्छ नि मलाई, ईश्वर केही बोल्न नपरोस् है, अझै क्षमा गर्नुहोस् भनिरहेका छौँ हामी त। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले बस पार्कमा गएर 100 रुपियाँ भेटेँ भने पिता बरु म पत्रिका किनेर पत्रिका बेचेर हिँड्थेँ भन्ने आज परमेश्वरले महलमा पुर्याउनु भयो। परमेश्वरको राज्यलाई चटक्क बिर्सिनु भयो। ईश्वर क्षमा गर्नुहोस् है।
यस्तो हामी कोही पनि हुनुहुँदैन। त्यसैले मैले सर्वशक्तिमान परमपिता परमेश्वरसँग जहिले पनि भनेको छु, पिता मलाई यति धनी पनि नबनाउनुहोस् ताकि तपाईँलाई बिर्सन सकौँ, मलाई यति गरिब पनि बनाउनुहोस् तपाईँको निन्दा गरेर चोर्न हिँड्न परोस्। मलाई जुन साइजमा राख्नु भएको छ नि, मिडल साइजमा राख्नु भएको छ, म सधैँभरि यही साइजमा राख्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। आजबाट हरेकले माग्नुहोस्, धेरै थोक माग्नै पर्दैन। मलाई भिसा देऊ भन्नै पर्दैन, मलाई घर गरेर देऊ भन्नै पर्दैन, मलाई चाहिँ आकाशमा राख्नुहोस् भन्नै पर्दैन, मलाई जमिन मुनि राख्नु भन्नै पर्दैन, मैले ब्याङ्क ब्यालेन्स यति गर्नुपर्छ भन्नै पर्दैन। आजबाट एउटै कुरा मागे पुग्छ, पिता धेरै माग्नै पर्दैन, पिता मलाई आनन्द दिनुहोस्, मलाई उन्नतिमा राख्नुहोस्, मलाई प्रेममा राख्नुहोस्, मसँग नजिक भएकाहरूलाई प्रेम भरिदिनुहोस्। म जहाँ कार्य गर्छु, म जहाँ अफिसमा बस्छु, उहाँ जो ओनर हुनुहुन्छ उहाँसँग प्रेम भरिदिनुहोस्। म जुन ठाउँमा पाइला टेकेको छु त्यहाँ आशिष भरिदिनुहोस्। म जुन ठाउँमा कार्य गरेको छु मेरो हातमा आशिष रहोस्। पिता आनन्द दिनुहोस्। बस यति मात्रै भन्ने हो भने सब कुछ पुग्छ। आज हामीमा यस्तो भएको छ कि भिसा दियो, पिता मलाई भिसा दिनुहोस्, भिसा दिनुहोस्, भिसा दिनुहोस्। अनि त्यसपछि हामी के माग्छौँ? भिसा आयो, पिता अब टिकट दिनुहोस्, टिकट दिनुहोस्, टिकट दिनुहोस्। टिकट आयो, पिता एयरपोर्टसम्म पुर्याइदिनुहोस्, एयरपोर्टसम्म पुर्याइदिनुहोस्। एयरपोर्टसम्म पुग्नुभयो, पिता त्यो ठाउँसम्म पुर्याइदिनुहोस्, त्यो ठाउँसम्म पुर्याइदिनुहोस्, त्यो ठाउँ पुग्नुभयो, पिता अब राम्रो जब दिनुहोस्, जब दिनुहोस्, जब दियो। अब पिता अब राम्रो स्यालेरी दिनुहोस्, स्यालेरी दिनुहोस्, स्यालेरी दिनुभयो। पिता अब राम्रो स्यालेरी यता आओस्, यता आओस्, यता आओस्, अब यता आओस्, आयो। पिता अब अलि धेरै आओस्, पिता अलि धेरै आयो, पिता अझै धेरै आओस्, आयो। त्यसपछि कहाँ मेरो बाबुले, मेरो श्रीमानले, मेरो छोराले दुःख गरेर कमाएको के को ईश्वरले गर्ने नि? होइन नि, होइन नि, कहाँ ईश्वरले कहाँ गरेको? मैले टिकट काटेँ, प्लेन चढ्यो, काम खोज्यो, गर्यो, अनि त्यसपछि मैले कमाएँ नि। हामी कति लाचार बनिसकेका छौँ। त्यत्तिकै ईश्वरले भन्नुभएको रहन्छ, तिमीहरू मलाई लुटिरहेका छौ, तिमीहरूले मलाई लुटिरहेका छौ। आज हामीमा यति ठुलो हामीमा लोभको भाँडो, र परमेश्वरले भन्नुभएको छ कि त्यत्तिकै भन्नुभएको रहन्छ, मतिर फर्केर मलाई नै डस्न सुरु गरेका छौ तिमीले। असाध्यै दुःख लाग्छ ती दुःखी आत्माहरूप्रति। पिता छिट्टै त्यो दुःखी आत्माले पनि शान्ति पाओस्, उद्धार पाओस्। सबैसँग लडेर सकिँदो रहेछ, ईश्वरसँग लडेर कहिल्यै नसकिँदो रहेछ। आज लामो समय भइसकेको छ ईश्वरको काम गर्दै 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 आएको। यो काम गर्ने क्रममा धेरै लोभ लालच हाल्ने, हरेक कुरा तैँले छोड, तैँले यस्तो नगर उस्तो नगर भन्नेहरू धेरै प्रशस्त हुनुहुन्थ्यो। तर एउटै कुरा मलाई के थाहा थियो भने ईश्वरमा जति आनन्द, ईश्वरमा जति प्रेम केहीमा छैन भने मलाई प्रष्ट थाहा थियो। त्यो कदापि छोड्न सकिनँ। जस्तो सुकै समस्या आओस्, जस्तो सुकै निन्दा गरून्, जस्तो सुकै विरोधमा उत्रिउन्, त्यो विरोधले कहिल्यै छोएन। मनोबल बढ्दै गयो। जति विरोध आयो त्यति प्रकाशन आउँदै जान्थ्यो। परमेश्वरले भन्नुभएको वचन मलाई अहिले पनि याद आउँछ। सुशीला म्यामको मुखबाट एकचोटि दृष्टान्तको रूपमा भएको थियो, पिता जब म दुःख परेँ, जब म सुखमा थिएँ तबसम्म चारवटा पाइला थियो। जब म दुःखमा परेँ, म छटपटाएँ, मलाई दुःख पर्यो, म दुःखमा भएँ, म अन्धकारमा लुटपुटिएँ, त्यहाँ त मेरो पाइलाभन्दा कसैको देखिनँ भन्दै गर्दाखेरि त कस्तो मूर्ख छस् मेरो सन्तान, हिजो पो त खुसी थिइस्, त आनन्द थिइस्, म धेरै साथमा खुसीसँग हिँडेको थिएँ, आज त तँलाई दुःख परेको छ, आज त तँ उठेर हिँड्न नसक्ने अवस्थामा छस्, तेरो पाइला होइन नि त्यो, त्यो दुईटा पाइला त मेरो हो नि। तैँले दुईटा पाइलाको कुरा गरिरहेको छस्, तेरो पाइला खोजिरहेको छस्, त्यो तेरो पाइला होइन नि मेरो सन्तान, त्यो पाइला त मेरो हो। त नडरा, त नघबरा, तैँले मन निरुत्साहित नपार, तैँले मन कमजोर नबना। किनकि जब परमेश्वरले चुनेको नारी होस् या चुनेको पुरुष होस् नि, नर होस् नि, यो संसारमा यो समस्या आउनु स्वाभाविक कुरा हो। हाम्रो गुरु येशू मसीहमा आएको समस्या समस्या थिएन, त हरेकको लागि प्रेरणाको पथ प्रदर्शक थियो, प्रेरणाको स्रोत थियो, ज्योतिको मार्ग थियो। गुरु येशू मसीहलाई सुलीमा चढाउँदै गर्दा, क्रुसमा टाङ्दै गर्दाखेरि आदेश दिनुहोस्, हामी यो सबैलाई खरानी बनाउँछौँ भन्दा गुरु येशू मसीहले भन्दा, पिता उनीहरू नजानेर गरेका छन्, क्षमा गर्नुहोस्। त्यसैले त आज येशू मसीहको नाउँमा हरेकले घुँडा टेक्न परेको छ अनि तपाईँ हामीले महिमा देख्न परेको छ। त्यसैले तपाईँमा आएको निन्दा, तपाईँमा आएको विरोध, तपाईँमा आएको यावत कुराहरू तपाईँको मल अनि जलको रूपमा आएको, तपाईँ हाम्रो मल जलको रूपमा आएको हो। मरियमलाई त्यत्तिकै चुन्नु भएन नि। एउटा कन्या कुमारी महिला, त्यसैमाथि वैवाहिक सम्बन्धमा नबाँधिएकी महिला। हाम्रो समाज कस्तो छ अहिले तपाईँ हामीलाई थाहा छँदैछ, कस्तो समाज छ भन्ने कुरा हामीलाई प्रश्न थाहा छ। एउटा फोन आएको थियो, त्यो म्याडम यहीँ पनि आउनुभएको थियो। पेटमा ट्युमर बढ्दै गएको रहेछ, भर्खर 18-19 वर्षको, 20-21 वर्षको हुनुहुन्थ्यो। पेटमा ट्युमर बढ्दै गएको रहेछ। गाउँका मानिसले अनेक थोक लालछना लगाएर त्यो गाउँमा बस्नै नहुने बनाउनु भएको रहेछ। मलाई फोन आएको थियो। पछि डक्टरमा चेक गर्न जाँदाखेरि त ट्युमर बढेको रहेछ। यो समाज कस्तो छ भन्दाखेरि दुःखमा तपाईँ हाम्रो दुःखमा तपाईँ हामी अप्ठ्यारो परेको बेलामा अठ्याउनको लागि, अप्ठ्यारो पार्नको लागि दैलो कुरेर बस्नुभएको हुन्छ। तर त्यो फलानी यस्ती तिलानी यस्ती भन्नुभन्दा उसलाई के भयो, कसो भयो, किन उसको पेट ठुलो भइरहेको छ आज, उसलाई कहाँ लैजाउँ, चेक गराउँ भन्नुको साटो गाउँमा, एउटा गाउँमा त्यो महिलालाई बस्नै नहुने वातावरण बनाउनु भयो। सर म के गरौँ, झुन्डेर मरौँ कि के गरौँ, आजसम्म मैले कुनै पुरुषको मुख राम्रोसँग हेरेको पनि छैन, तर म माथि किन यस्तो भयो भन्दाखेरि त्यस्तो यो हामी त्यो समाजमा छौँ। त्यसैले हामी यथार्थ बुझ्दैनौँ, हामी गहिराइमा जाँदैनौँ। रे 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 फलानु यस्तो अ रे अनि यस्तै रे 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 रेमा। त्यसैको कारणले आजसम्म हामीले दुःख पाउनुको मेन उद्देश्य यही नै हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू रेमा छैनौ आज। हिजोको दिनमा तिमी रेमा थियौ। त्यसैले तिमी बजारमा जाँदा त मेरा सन्तान, एउटा कपडा किन्दा त तिमीले 10 चोटि ऐनामा लगाएर, आजकल त चेन्जिङ रुम हुन्थ्यो, पहिला त हुन्थेन, याद छै छैन हजुरहरूलाई, को कोलाई थाहा छ? आजकल चेन्जिङ रुम हुन्छ, पहिला हुन्थेन। तपाईँ चेन्जिङ रुममा गएपछि त्यहाँ ऐना पनि हुन्छ, मिरर हुन्छ, ठुलो ऐना लगाइदिएको हुन्छ। एउटा कपडा किन्न जानुभयो भने तपाईँ त्यो चेन्जिङ रुममा गएर 10 चोटि कपडा खोल्दै लाउँदै खोल्दै लाउँदै खोल्दै लाउँदै, सुहायो कि सुहाएन, यताबाट पछाडिबाट पछाडि कस्तो भयो, अगाडि कस्तो भयो, कति फिट आयो, कस्तो के गरेर 10 चोटि चेन्ज गरेर 10 चोटि लगाएर सुहायो कि सुहाएन, अनि त्यति मात्रै तपाईँको चित्त बुझ्दैन। त्यो पसलेले, त्यो साहुले के भनिदिनुहुन्छ, म्याम हजुर तपाईँलाई यो कपडाले अत्यन्तै सुहाएको छ भनेपछि नाक ठुलो गरेर हामी किनेर ल्याउँछौँ। एक जोर कपडा किन्दा त हामी 10 चोटि सोचेर ल्याउँछौँ भने हाम्रो परमेश्वरले तपाईँ हामीलाई के त्यत्तिकै ल्याउनु भएको होला? त्यत्तिकै यो ठाउँसम्म उपस्थित गराउनु भएको होला? याद छ हजुरहरूलाई? को कोले कपडा किन्नु भएको छ? हात उठाउनु त मैले पनि किनेको छु। ईश्वरले धेरैले किन्नु भएको रहेछ, धेरैले किन्नु भएको रहेछ। 10 चोटि खोल्दै लाउँदै चाहिँ को कोले गर्नुभएको छ? भन्नु भएन, धेरैले गर्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले नै किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि अरूलाई दोषी नठहराओ मेरा सन्तान, अरूलाई दोषी ठहराउनुभन्दा पहिला तिमी दोषी ठहरिसकेका हुनेछौ, किनभने जसरी तिमीहरूले अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिसकेका हुनेछौ। भनेपछि म को हो अरूलाई दोषी ठहराउने? म को हो तैँले यस्तो गरिस् उस्तो गरिस्? मलाई त सबैभन्दा लाज मर्दो कुरो, सबभन्दा लाज मर्दो कुरो, यो भन्न पनि लाज लाउने कुरो, उहाँले त 5 रुपियाँ देख्नु भएको रहेछ, मलाई त लाख रुपियाँ दिनुभएको छ। अहिले पनि भनिरहनु भएको छ हरेकले प्रकाश सरलाई र सुशीला म्यामलाई अप्ठ्यारो परेको दिन हामी लाख लाख रुपियाँ लिएर आउँछु भन्नुभएको छ। यहीँ उहाँले त 5 रुपियाँ देख्नु भएको रहेछ, लाख लाख रुपियाँ ल्याउँछु, ल सर तपाईँलाई अप्ठ्यारो पऱ्यो भने भन्नुहोस् भन्नुहुन्छ। अझै एकजनाले त मलाई ठ्याक्कै फोन यहीँ आउनु भएको छ होला, सर हजुर मैले फिक्स डिपोजिट भनेर 50 लाख रुपियाँ राखेको छु, यति हजुरलाई चाहिन्छ भने त्यो 50 लाख रुपियाँ भर्खर निकालेर ल्याउँछु, आउनुहोस् भन्नुभएको थियो फोन गरेर। मैले यति कमाएको छु, मलाई यति कमाइ छ, हेर्नु त अप्ठ्यारो परेको बेलामा कुनै पनि मानिसले मैले 50 लाख रुपियाँ फिक्स डिपोजिट गरेर राखेको छु, ल आउनुहोस् सर निकाल्न, अब निकाल्न जाने हो। हेर्नुहोस् त, ओ my God, म त यति खुसी भएँ क्या त्यो कुरा सुनेपछि क्या। मैले 50 लाख रुपियाँ फिक्स डिपोजिट गरेर राखेको छु सर हजुर, तपाईँलाई अप्ठ्यारो परेको छ भने तपाईँलाई सक्दामा दिँदा हुन्छ, आउनुहोस्। यहाँभन्दा ठुलो कमाइ के चाहिन्छ? यहाँभन्दा ठुलो आशिष के चाहिन्छ? यो कुरा उहाँले सुन्नुभयो भने त झन् रिसाउनुहुन्छ, ए 50 लाख पनि दिने भन्ने भन्नुहुन्छ, दिन्छु पनि भन्नुभएको छ, मलाई चाहियो भने जान्छु भने। अब जलेर के हार्नुहुन्छ? तपाईँले 5 रुपियाँको कुरा हार्नुहुन्छ, 50 लाखको कुरा आइसक्यो। त्यो गर्व लाग्छ मलाई, त्यो कमाएका छौँ हामीले श्रीमान श्रीमतीले। हामीलाई कुनै ठाउँमा अप्ठ्यारो परेको छैन आजसम्म। हामी हरेक सहरमा जाँदाखेरि हाम्रो लागि गाडी व्यवस्था गरिदिनुहुन्छ, हामी हरेक सहरमा जाँदा हाम्रो लागि बस्ने व्यवस्था गरिदिनुहुन्छ, हामी हरेक ठाउँमा हरेक देश विदेश जाँदा हाम्रो लागि एयरपोर्टमा गाडी, लाखौँ रुपियाँको एयरपोर्टमा गाडी आएको हुन्छ। अब रिस गर्नुहोस्, कति गर्नुहुन्छ, नरुनुहोस्, रुनु नि हुन्छ, फेरि रुनु पनि हुन्छ, कति पोलेको। हामी त हाँसी हाँसी भनिरहेको छौँ, उहाँहरू त रुनुहुन्छ, ए ए ए मलाई यस्तो भनेको, ए। हामीलाई त अरूको उन्नति देखेर हाँसो लाग्छ, उहाँलाई त रुनु मन लाग्ने। हे पिता सद्बुद्धि आओस् भन्छौँ। हरेक सहरको कुनामा जाँदाखेरि हाम्रो लागि कुनै कुराको अप्ठ्यारो अहिलेसम्म फिल भएन। आजको दिनसम्म आफू नखुवाएर पनि हामीलाई खुवाउनु भएको छ, आफूले नलाएर पनि हामीलाई लगाउन दिनुभएको छ, हामीले नाइ भन्दा पनि हामीलाई व्यवस्था गरिदिनु भएको छ। अनि हामीले कसको लागि किन चुस्न पर्यो? नुनदेखि सुनसम्मको व्यवस्था गरिदिनु भएको छ। अनि तपाईँ रोएर हुन्छ, ढाँटेर छलेर ठगेर चोरेर कहिले खाइएन। त्यही भएर गर्व लाग्छ, छाती ठुलो बनाएर हिँड्न मन लाग्छ। अहिले पनि भन्छु म, अझ यो पक्कै हेर्नुहुन्छ तपाईँले, यो हेरिरहनु भएको छ, हेरिरहनुहोस्, हेरिरहनु भएको छ, यति धेरै हुनुहुन्छ, हेर्नुहोस् एकचोटि देखाउनु त सर, यति धेरै हुनुहुन्छ। मलाई पर्दाखेरि 1-1 लाख कसले दिनुहुन्छ हात उठाउनु त? हामीलाई पर्दा कसले दिनुहुन्छ 1 लाख हात उठाउनु त? ओ my God, त्यता मात्रै ल हेर्नु त, अब यता पनि छ, फेरि यता पनि छ हेर्नु पिता, ल हेर्नु त। अब यहाँ 1-1 लाख दिँदा पनि अब यहाँ 300 छ भने त 3 करोड त्यतिकै भयो। ल हेर्नुहोस् त, हेर्नुहोस् त, 3 करोड त त्यतिकै भयो। 3 करोड भयो भने मेरो जिन्दगी जाँदैन, गइ गयो। अनि तपाईँ रोएर हुन्छ, अनि तपाईँले रिस गरेर हुन्छ। हो, यो कमाएका छौँ प्रकाश र सुशीला म्यामले, हो यो गरेका छौँ, यो कमाएका छौँ। आजको हात त्यत्तिकै उठेको छैन, मनदेखि उठेका हातहरू हुन्, मनदेखि। त्यसैले गर्व लाग्छ, छाती ठुलो गरेर परमेश्वरको काम गर्न मन लाग्छ र ईश्वर हुनुहुन्छ भनेर हरेक कुना कुना गरेर भन्छौँ कि ईश्वर शाश्वत सत्य हुनुहुन्छ। जल्नेहरू जलिरहनुहुन्छ, परमेश्वरको महिमा चलिरहन्छ। रिस गरेर भो त कठै माया लाउँछ मलाई त। फेरि एक दिन टाउको मुन्टो टेकेर हजुर सजा ईश्वर ईश्वर हुँदा आउने यहीँ हो। फेरि यो लेखेर राख्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मेरा सन्तानहरूलाई। उहाँले त प्रष्टै भनिदिनु भएको छ, तिमीहरू संसारका होइनौ, तिमीहरूलाई त म त आनन्दित बनाएर राख्नेछु, तिमीहरूलाई त उच्च स्थानमा राख्नेछु भन्नुभएको छ। उहाँले त यो त प्रतिज्ञा गर्नुभएको छ। अनि तल कहाँ राख्नुहुन्छ त नि हामीलाई? माथि राख्नु भएको छैन त? अनि रिस गरेर हुन्छ त? माथि राख्नु भएको छ। उहाँले भन्नुभएको छ, तिमीहरूलाई मैले माथि राख्नेछु, उच्च लेभलमा राख्नेछु। तिमीहरू संसारका होइनौ, तिमीहरू त जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट तिमीहरू स्वर्गीय स्थानका हौ भन्नुभएको छ। हजुरहरूलाई देख्दाखेरि यति लाग्छ कि, यस्तो लाग्छ कि यति खुसी, यति आनन्द, यति प्रेम होइन, यति मायालु, यति दयावान होइन, यति करुणावान देख्दाखेरि क्या यस्तो ईश्वर थप अझ उन्नति बढाउनुहोस्, थप अझ उन्नति बढाउनुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। किन तिमी आफ्नो आँखामा मुढा देख्दैनौ? परमेश्वरले भन्नुभएको छ, तिमी आफ्नो आँखामा चाहिँ मुढा देख्दैनौ, अरूको आँखाको कसिङ्गर देखिरहेका छौ है, धिक्कार छ तिमीलाई। अनि जसले सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान जो ईश्वर आत्मिकतामा ढल्किएकाहरूको विरुद्धमा बोल्नुहुन्छ नि, याद गर्नुहोला, आजबाट याद गर्नुहोला। प्रकाश सरले भन्नुभएको थियो, यो हृदयको पार्टीमा लेखेर राख्दा हुन्छ। जब निन्दा आयो भने मान्नुहोस्, त्यहाँभन्दा ठुलो महिमा तपाईँको प्रकट हुँदै गइरहेको हुन्छ। याद गर्नुहोला, याद गर्नुहोला। पिता, तपाईँको महिमामा कहिले पनि, मेरो त यही प्रण छ, म झुन्डिन पनि तयार छु। कसैले झुन्ड्याउँछ भने हामीलाई लेटर आएको आइछ, त्यो लेटरको यति अर्थहीन लेटर छन्, फेरि लाजको पसारो, लाज मर्दो चिठी पठाएर पनि के के नै गरेँ भन्नुभएको छ पनि भनेको छु मैले। यति गैर जिम्मेवारी चिठी पठाउनुहुन्छ, सच्चाइ छोड भनेर, सच्चाइ गर्न पाउँदैनस् भनेर। अनि मलाई हिम्मत बढ्छ फेरि, हिम्मत बढ्छ फेरि, मलाई भित्रबाट हिम्मत बढ्छ। अनि बुढाबुढी सल्लाह गर्छौँ, अब कसरी चल्ने बुढी भन्छु म त। अनि म्याडमले पनि भन्नुहुन्छ, अब कसरी चल्ने त भन्नुहोस् भन्नुहुन्छ। अनि हामी सल्लाह गर्छौँ, अनि ईश्वरसँग माग्छौँ, पिता अब कसरी अगाडि बढ्ने, झन् बढेको बढे, झन् बढेको बढे, झन् बढेको बढे, झन् बढेको बढे। असाध्यै गर्व लाग्छ। झुन्ड्याए पनि झुन्ड्याउन्, ईश्वर ठुट्टामा हुनुहुन्न, बुट्टामा हुनुहुन्न, खोलाको ढुङ्गामा हुनुहुन्न, ईश्वर यहाँ हुनुहुन्छ भन्न कहिल्यै छोड्नु छैन। त्यो देखाउनलाई परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, तिमीहरूले देखाउनलाई धर्म कार्य नगर। मेरो समाजले यसो भन्ला, मैले समाजलाई देखाउन चाहिँ यो गरेँ, त्यो पनि भन्नु छैन। परमेश्वरको जे यथार्थ हो नि, बस त्यो बोल्न छोडिने छैन। मैले कति ठाउँमा देखेको छु, हाम्रो त समाज छ, समाजलाई देखाउन यो गरेको, मेरो यो जिन्दगी समाजले देखाउनको लागि यो जिन्दगी यो ठाउँमा दिनुभएको समाजले होइन, मेरो परमेश्वरले हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँमा हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। जति तपाईँ हामीमा निन्दा आउँछ त्यति नै उन्नति र प्रगतिले ढपक्क ढाक्दै जाओस्। निन्दा आउँदा त झन् परमेश्वरको काम गर्न मन लागोस्। हामीलाई के कुरा प्रश्न थाहा भयो भने जति निन्दा आउँछ त्यति परमेश्वरले हामीलाई काखमा गोदमा लिनुहुँदो रहेछ भन्ने कुरा प्रश्न थाहा भइसक्यो हामीलाई। भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्, ती शिरमाथि पीर कहिले नपरोस् पिता।
सदैव सदैव आशिषको वर्षा झैँ आशिषको वर्षा परिरहोस्। तपाईहरुका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्। जति पनि विश्वभर छरिएर परमेश्वरको काम गरिरहनु भएको छ उहाँहरूप्रति पनि ईश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै तपाईहरुका ती दुई आँखामा रोग शोक दुःख कष्टका आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईहरुबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।